यदि डान्सको एटिट्युड छ भने नि मान्छेहरूलाई पहिलो सुरुमा चाहिँ एउटा यस्तो गाजर चाहिन्छ। अनि गाजर यसरी खानुपर्छ। यसरी खाइसकेपछि मान्छेमा इनर्जी आउँछ। अनि यस्तो बोतल पानी हुन्छ, यो पानी घरिघरि चाहिराखेको हुन्छ डान्स गर्दा गर्दै। यसरी छम्किन होइन, किनभने गर्मी भयो जस्तो फिल गराउन अनि यसरी पानी छम्किनुपर्छ। अनि डान्स गर्दाखेरि हल्का एकदमै शरीरलाई पनि एकदमै इन्जोय होस् भनेर यस्तो हावाले घरिघरि यसरी माथि हावा पनि भित्र हाल्नुपर्छ। सो यसरी डान्स गरिन्छ होइन। डान्स कसरी गर्ने भनेर चाहिँ म एकदमै स्टेप बाई स्टेप बाई सिकाउँछु। पहिलो सुरुमा चाहिँ गाजर खानुपर्छ। गाजरसँगै त्यो पानी साइडमा राखेर अनि डान्स सुरु गर्नुपर्छ। डान्स कहाँबाट सुरु गर्ने भन्ने कुरो माइन्ड मेकअप गर्नुपर्छ। कुन चाहिँ नारायण गोपालकोमा डान्स गर्ने कि या अरू कुनै खतरा खतरा गीतमा डान्स गर्ने भनेर आफूले डिसिजन गर्नुपर्छ। नेपालमा अहिले यो कार्टुन क्रुजहरू अनि भीम फेदी यिनीहरू सबै यस्तै यसरी नै तरिकाले डान्स गर्छन्। उनीहरूलाई नि उनीहरूको कोरियोग्राफी नै यत्तिकै हुन्छ होइन। सो आज मैले पनि यसरी नै सिकाउँछु सबैलाई स्टेप बाई स्टेप कसरी डान्स गर्ने भनेर। त्यो यो कार्टुन क्रुजहरू यिनीहरूलाई सबैलाई मैले पहिला यसरी नै सिकाएको। अहिले यिनीहरू चाहिँ माथि पुगिसके, म चाहिँ तल झरिसकेँ। म तल माथि तल माथि भइरहेको छ यस्तो कुराहरू। सो let's go dance सिकाउँ र कार्टुन क्रुज जस्तै बन्ने कोसिस गरौँ। ओके, यो गीतको लागि स्टार्ट गर्ने बेला चाहिँ पहिला हामी चाहिँ मोबाइलबाट एकदमै स्टार्ट गर्ने बेला चाहिँ हामीले चाहिँ पहिला गीत बजाउनु पर्छ। मोबाइलमै बजाइने हुन्छ, नत्र भए डिजे सिजे बोलाएर पनि हामीले यो गीत स्टार्ट गर्न सक्छौँ। यो गीत स्टार्ट गर्ने बेला यो गीत छ, यो गीत बज्छ। अब यो गीत स्टार्ट गर्ने बेला यो गीत बजाउनु पर्छ होइन, अनि यहाँ राख्नुपर्छ। त्यसपछि यो गीतको यस्तो चरा आइछ नि, चरा आएको छन् कि आएको छैन भनेर यताउता हेर्नुपर्छ, यताउता सबैतिर के छ चरा चुरुङ्गी चरा कता बजिरहेछ के बजिरहेछ भनेर पुरा खोज्नुपर्छ। यताउता जङ्गल सङ्गल यताउता केही छ भने त्यसमा खोजिराख्नुपर्छ होइन। अनि चराहरू देखेपछि अनि कस्तो हुन्छ भनेपछि अनि त्यो चराहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, गुणाएका छन् कि छैनन् आफ्नो बच्चालाई। अनि यस्तो म्युजिक आएपछि गर्नुपर्छ होइन। अनि यस्तो यस्तो खुट्टा यस्तो, यस्तो खुट्टा यस्तो, यसरी फनन्द घुम्नुपर्छ यो म्युजिकमा होइन। अनि यस्तो यो स्टेप, अनि यो स्टेप, अनि यो स्टेप, अनि आकाशतिर हेर्ने गरी, अनि आकाशको जुनहरू यस्तो यस्तो समात्न खोज्ने होइन। दिउँसोमा पनि जुन छ भने समात्ने, नत्र सूर्य भयो भने समात्ने। झरी उड्यो भनेर भने अनि यहाँ यस्तरी चढ्यो, अनि यस्तो उड्यो, यस्तो उड्यो। अनि के गर्ने रियल भन्दाखेरि छिक गऱ्यो होइन। अनि कान्छी भन्दाखेरि फेरि खोज्ने, कान्छी कता छ, पहिलाको हाम्रो गर्लफ्रेन्डहरू हुन्छ नि सानो सानो बच्चाको, त्यो कान्छीहरूलाई खोज्यो, त्यो कान्छी कान्छी यताउता भनेर आएको, कता छ कान्छी भनेर पुरा खोज्दै खोज्दै गयो। अनि फेरि त्यो माथि आकाशतिर हेऱ्यो होइन, अनि यहाँ चराहरू छ कि छैन छ कि छैन भनेर पुरा खोज्ने के पुरा। अनि फेरि चराहरू भेटेन भने फेरि नाच्न थाल्ने यसरी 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 होइन। यो स्टेप चाहिँ एकदमै जरुरी छ। अनि यसरी पनि नाच्न सकिन्छ, यसरी, it's nice. अनि घरिघरि कस्तो हुन्छ भने पसिनै नआए नि त्यो पानीले त्यस्तै छम्किने आफैलाई। अब आइतबारै मिला भनेर, आइतबारै मिलेन भनेर आज चाहिँ सोमबार हो, सोमबार भनेपछि यो मिलेन पुरा होइन। त्यो पुरा नमिलेपछि के गर्ने भने अर्को आइतबार जान्छु भने अठोट गर्ने होइन, तर नाच्नु चाहिँ नछोड्ने यस्तै। अनि पुरा यो गीतमा यसरी नाच्दा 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 थाकित हुन्छ नि, थाकित भएपछि यसरी बस्ने, अनि एक दुईचोटि सेटअप हान्ने होइन, प्यान्ट यस्तो यस्तो गर्ने गर्ने, अनि फेरि नाच्नु सुरु गर्ने। झरी उड्यो भन्ने बित्तिकै यस्तो भइहाल्ने, अनि यस्तो गरेर टिङ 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 गर्ने होइन।
अनि त्यसपछि फेरि कान्छी भनिरहेको छु, कान्छी भनिरहेको छु, वाक्क भइसकिन्छ नि त कान्छी भन्दा भन्दै। अनि कान्छीलाई देख्न नदेखेपछि त्यहाँ बिग्दा यस्तो गरेर यस्तो गर्ने होइन। अनि कान्छीलाई नदेखेपछि कस्तो हुन्छ होइन, टेन्सन हुन्छ नि त अलिकति, यो गीतै ऱ्याक रहेछ भनेर यसलाई चाहिँ त्यो ठ्याक्क बन्द गरेर, यसलाई बन्द गरेर अनि त्यहाँपछि आफ्नो डान्स स्टेपलाई पुरा नयाँ तरिकाले ढङ्गले फेरि गर्छु अर्को हप्ता भनेर फेरि बिदा हुने सक्यो। यही नै हो डान्स गर्ने तरिका, यही हो। यसरी फेरि बज्यो भने फेरि बन्द गरिदिनु पर्यो, तर टेन्सन नलिने, एकदम खराब भयो भने